Now, today, the topic, yeah.
अनि आजको शीर्षक चाहिँ
Okay, some of us, I know many of us work very hard.
अनि हामी सबैजनाले चाहिँ एकदमै कडा मेहनत गरेर काम गर्छौँ है।
We have really responsible men here, husbands, single men, very responsible, and men and women, okay? Not only men, but women, all of us, many of us work really hard, responsibly.
अनि यहाँनिर चाहिँ हाम्रो धेरैजना एकदमै जिम्मेवारी व्यक्तिहरू हुनुहुन्छ, सबैजना जो श्रीमानहरू हुनुहुन्छ, जो एक्लो हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ, अविवाहितहरू हुनुहुन्छ र स्त्रीहरू पनि, छोरा मान्छे मात्रै नभएर स्त्रीहरू पनि एकदमै के हुनुहुन्छ त, एकदमै कडा मेहनत गर्ने तपाईँहरू हुनुहुन्छ है।
And who do you, who, like anyone, who thinks here, I'm a hardworking person?
को कोलाई लाग्छ कि म चाहिँ एकदमै मेहनती मान्छे हुँ भन्ने जस्तो लाग्छ?
Yeah, I know, yeah, you're a hardworking person, yeah? And you know what? I'm one of that type. I'm a hardworking type.
अनि म पनि एउटा कडा मेहनत गर्ने व्यक्ति हो है।
Yeah? So hardworking is good, yeah?
त्यही कारणले गर्दा कडा मेहनत गर्नु असल कुरा हो,
It's good when it results into fruitfulness.
त्यो राम्रो कुरा हो यदि त्यसले चाहिँ फल फलाउँदछ भने।
But one of the sadder things that can happen when you work hard is when you toil hard work in vain.
तर एउटा दुःख लाग्दो कुरा के छ भन्दाखेरि तपाईँले कडा मेहनत गरेर पनि के त त्यो कडा मेहनत चाहिँ के हुन्छ त व्यर्थमा गरिरहनु भएको हुन्छ।
Okay?
त्यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो।
Right? None of us want to work, toil in vain.
अनि हामी कसैले पनि हैन व्यर्थमा चाहिँ मेहनत गर्न चाहँदैनौँ है।
Yeah? So whether you're a hard-working person at home or at work, in ministry, in many areas, okay, we want to make sure we don't toil in vain.
अनि चाहे तपाईँ काममा होस्, घरमा होस् अथवा सेवकाईको कुनै पनि क्षेत्रमा होस्, हामी चाहिँ व्यर्थमा मेहनत गरेर खेर फाल्न चाहँदैनौँ है।
And we're going to read from the passage of Luke. We are continuing Luke.
अनि आज हामी लुकाको पुस्तकमा अगाडि बढ्दैछौँ र लुकाको पुस्तकबाट चाहिँ केही अध्याय पढ्नेछौँ हामी।
So this morning we're going to read a passage of when Jesus first met his beloved disciple Peter,
अनि यो अध्याय चाहिँ केमा छ भन्दाखेरि येशू ख्रीष्टले पहिलोचोटि है आफ्नो प्रिय चेला पत्रुसलाई भेट्नु भएको थियो, साइमनलाई, जुन चाहिँ ऊ चेला हुनुभन्दा अगाडिको समयको कुरा छ है।
before he became a disciple. Yeah. Okay, so why don't you read the passage? Yeah.
आउनुहोस् हामी पढौँ है। मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलमठेला गरिरहेका थिए। अनि उहाँ गनेसरेत तालको किनारमा उभिरहनु भएको थियो। उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लगाउनुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्ना जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रेर तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरेर आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनको साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दियाका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदारी थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे। आमेन।
Yeah. Let's read verse 4 and 5 again, the next screen.
4 र 5 लाई हामी फेरि पढ्नेछौँ।
Next screen.
Next By next clip.
Yeah. It's a new screen. Huh? No, yeah. Verse 4 and 5, yeah?
4 र 5 लाई हामी फेरि पनि पढ्नेछौँ। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु।
Yeah.
आमेन।
These are experienced fishermen.
अनि यी माछा जालहारीहरू चाहिँ के थिए त? एकदमै अनुभवी माझीहरू थिए है।
They probably did it like from their father's time. They've been doing it all their life.
अनि उनीहरूले चाहिँ आफ्नो बुवा पुर्खादेखिको माछाहारी थिए, जालहारी थिए। अनि यिनीहरूले चाहिँ आफ्नो जीवनकालभरि नै यो माछा मार्ने काम गरेका थिए।
And he's saying, we have Peter and his brothers, yeah, we have toiled all night and caught nothing.
अनि यहाँनिर पत्रुस अनि पत्रुसको दाजुभाइहरूले चाहिँ के भनेका थिए भने, हामीले रातभरि परिश्रम गरेर जाल हान्यौँ तर हामीले केही पनि फेला पारेनौँ।
Yeah? All night, all night they toil.
उनीहरूले चाहिँ रातभरि चाहिँ मेहनत गरे है,
Yeah, and they caught nothing.
तर पनि उनीहरूले केही पनि फेला पार्न सकेनन्।
Does it sound familiar to some of us?
यो सुन्दाखेरि तपाईहरूलाई केही सुने सुने जस्तो लाग्छ?
I don't know. To some of us, maybe we did ministry really hard. Or we've done, I've done, but it seems like there's not much fruit.
मलाई कतिजनाले चाहिँ हामीले चाहिँ सेवकाईमा एकदमै मेहनत गरेका होला, होइन, गरेका होलाौँ, तर हामीले चाहिँ त्यति धेरै फल फलाउन सकेन होला।
Visited that person, but not much fruit. Yeah, maybe, you had some issue, like you've been trying very hard to solve an issue with your children, but no matter all these different things that you've tried, it's not solving out.
अथवा हुनसक्छ तपाईँले आफ्नो बालबच्चाहरूको समस्याहरू सुल्झाउनको लागि धेरै मेहनत गर्नुभएको होला, तर यो गर्दा त्यो गर्दा पनि त्यो कुरा सुल्झन सकेको नहोला है।
Yeah, maybe you've been working really hard to solve your financial issue, financial problem.
अब हुनसक्छ तपाईँले चाहिँ होइन आफ्ना आर्थिक समस्याहरू समाधान गर्नको लागि धेरै मेहनत गर्नुभएको होला।
You've tried really your best to earn money,
तपाईँले चाहिँ त्यो पैसा कमाउनको लागि होइन धेरै मेहनत गर्नुभएको होला,
but still no breakthrough in your finance.
तर पनि अझै तपाईँको आर्थिक अवस्थामा कुनै छुटकारा नआएको होला।
Yeah? And you know what this passage tells me? तर तपाईँलाई थाहा छ यो वचनले, यो अध्यायले के भन्दछ त?
is
No matter how experienced you may be,
चाहे तपाईँ जति नै अनुभवी, यी माझीहरू जस्ता अनुभवी भए तापनि,
like this fisherman, no matter how knowledgeable you may be,
चाहे जति नै तपाईँ बुद्धि अनि ज्ञान भएको भए तापनि,
no matter how many various methods you've tried,
चाहे तपाईँले जति नै धेरै तरिकाहरू अपनाएको भए तापनि,
you know what it says is, if you're toiling out of your own wisdom, out of your own will,
यदि तपाईँले चाहिँ आफ्नै बुद्धिमा भएर चाहिँ निरन्तर तपाईँले यसरी मेहनत गर्नुभएको छ भने,
it's saying when we toil out of my own will,
यहाँनिर भनेको छ
out of my own wisdom,
यदि मैले चाहिँ मेरै आफ्नो बुद्धिमा भर परेर मैले मेहनत गरेको छु भने,
it's saying you will catch nothing.
अनि यहाँनिर भनेको छ तपाईँले केही पनि पक्राउन सक्नुहुने छैन।
Did you get that? You will catch nothing.
बुझ्नुभयो नि यहाँनिर है?
No matter how much you try, how many different methods you've tried.
चाहे तपाईँले जति नै विभिन्न तरिकाहरू अपनाए तापनि तपाईँले केही पनि फेला पार्नुहुने छैन।
So hard work you're doing can be wasted.
त्यसै कारणले तपाईँले गर्नुभएको त्यो कडा मेहनत चाहिँ खेर जान सक्नेछ।
Okay, if you don't want to waste your life, this is a very important message today.
यदि तपाईँले चाहिँ आफ्नो मेहनत खेर नगएको होस् भन्ने चाहनुहुन्छ भने आजको यो सन्देश एकदमै महत्त्वपूर्ण छ।
You don't want to waste your time? Yeah, and this personally spoke a lot to me as well.
अनि यदि तपाईँले आफ्नो समय खेर गएको चाहनुहुन्न भने यो एकदमै महत्त्वपूर्ण छ र यो वचनले म आफैलाई पनि एकदमै ठुलो सन्देश दिएको छ।
Yeah, so we got to let go of toiling out of our own will,
त्यसै कारणले गर्दा हामी आफ्नै इच्छामा भर परेर गर्ने मेहनत गर्न हामीले छोड्न पर्छ।
our own wisdom.
हाम्रो आफ्नै ज्ञानमा भर परेर गर्ने मेहनत हामीले गर्न छोड्न पर्छ।
So I'm sure none of us here wants to toil in vain, right?
अनि मलाई पक्का पनि थाहा छ है, यहाँ कसैले पनि हैन व्यर्थमा मेहनत गर्न चाहनुहुन्न नि है।
Who wants to toil in vain? Right? Yeah?
को चाहन्छ त व्यर्थमा मेहनत गर्न, हैन?
No. So what shall we do? What shall we do?
तब के गर्ने त हामीले?
Yeah? This is what, okay? We're going to read that again. Verse 5.
हामीले 5 पदलाई फेरि हेर्नेछौँ है।
Verse 5. Yeah? Read.
5मा भनेको छ, तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु।
Yes. He's saying, we toil all night, all night. I knew what I was doing. I'm experienced, I'm knowledgeable in this. And I toiled all night and caught nothing. But,
हामीले रातभरि मेहनत गर्यौं, मलाई थाहा छ म के गर्दैछु भन्ने कुरा, म एकदमै अनुभवी छु यो गर्ने, मैले गर्ने काममा,
At your word, I will let down the nets.
तर पनि हामीले केही फेला पारेनौँ, तर म तपाईँको वचन अनुसार म फेरि पनि जाल हान्नेछु।
At your word,
तपाईँको वचन अनुसार
I will let down the nets.
म जाल हान्नेछु।
The key here is at your word.
यहाँनिर चाहिँ मुख्य चाबी चाहिँ के छ त? मुख्य कुरा तपाईँको वचन अनुसार।
Okay? At your word, not at my plan, not at my will, not at my wisdom, but at your word.
मेरो योजनामा होइन, मेरो इच्छामा होइन, मेरो बुद्धिमा भर परेर होइन, तर तपाईँको वचन अनुसार, तपाईँको वचन अनुसार प्रभु,
Not at your word. At your word, Lord. Obey the word of God.
प्रभुको वचन पालन गर्नुहोस्,
Pursue his ways.
उहाँको बाटोहरूलाई पछ्याउनुहोस्।
Basically what Jesus said, what he said.
यही कुरा नै येशू ख्रीष्टले भनिरहनु भएको छ यहाँनिर।
Yeah, trusting what he said.
उहाँमा भरोसा गर्नु,
That's what trusting means. We often say, trust God, trust God, yeah?
भरोसा
You know?
गर्नु भनेको नै त्यही नै हो। हामीले भन्छौँ नि होइन, भरोसा गर्नुहोस्, भरोसा गर्नुहोस् भनेको है।
Bharosa garnus, eh? Bharosa garnus. Bharosa garnus. One of the, probably the most common words that Christians use, yeah? Bharosa garnus, garnus. Bharosa garnus, Bharosa garnus, yeah?
हामी इसाईहरूले प्रायः जसो प्रयोग गर्ने एकदमै वाक्य, सधैँ प्रायः जसो यो प्रयोग गर्ने वाक्य चाहिँ के हो त?
I'm working hard on this, yeah? Learning Nepalese.
भरोसा गर्नुहोस्, भरोसा गर्नुहोस् भनेर हामीले भनिरहेका हुन्छौँ नि होइन, प्रभुमाथि भरोसा गर्नुहोस् भनेर भनिरहेका हुन्छौँ है।
Trust God, trust God, we hear that. But yeah? What does trust God mean? This is what it means by trusting God. What it means, like the word trust God.
भरोसा गर्नुहोस् भनेको चाहिँ यो हो। अहिले भर्खरै हामीले भन्यौँ, प्रभुमाथि भरोसा, प्रभुको वचनमाथि भरोसा गर्नु नै उहाँमाथि भरोसा गर्नु हो।
Yeah, Bharosa garnus doesn't just means we sing, saying, oh, Parmeshwar Bharosa garnus, you know?
भरोसा गर्छु।
Oh, Parmeshwar garchu. Ah, yeah. This is why Nepal is hard. You verb changes all the time, you know?
अनि यो चाहिँ भरोसा गर्नु भनेको चाहिँ केवल प्रभु म तपाईँमाथि भरोसा गर्छु भनेर भन्नु मात्रै होइन।
Yeah. It's not just saying, oh, I trust God or I trust the Lord, in our words, in our songs. It's much more than that. It's actually not that.
हामीले हाम्रो वचनमा अथवा हामीले बोल्ने बोलीहरूद्वारा अथवा गान, प्रभुको निम्ति गाएको गानहरूद्वारा प्रभु म तपाईँलाई भरोसा गर्छु, परमेश्वर म तपाईँलाई भरोसा गर्छु भनेर भन्नु मात्रै काफी होइन।
Bharosa garnus means, yeah,
भरोसा गर्नुहोस् भनेको
means you do what he says.
चाहिँ के हो त भन्नाको मतलब चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त, उहाँले जे भन्नुभएको छ त्यही गर्नुपर्छ।
That's what it means by Bharosa garnus.
भरोसा गर्नु भनेको उहाँले हामीलाई जे भन्नुभएको छ त्यो अनुसार हामी गरौँ।
You do what he says. Yeah? Now everybody knows what does Bharosa garnus means?
भरोसा गर्नु भनेको के हो तपाईँहरूले बुझ्नुभयो नि होइन, के हो
Yeah. I'm not asking English translation, yeah? So what does trust mean?
भरोसा गर्ने भनेको के हो?
You do?
तपाईँले उहाँले जे गर्नु भन्नुभएको छ त्यही गर्नुहोस्।
Ah, yes, very good.
amen. yes.
So now you know. Trusting God, Bharosa garnus, means pursuing his ways, doing what he says,
भरोसा गर्नुहोस्, भरोसा गर्नुहोस् भनेको उहाँको मार्ग पछ्याउनुहोस्, उहाँको मार्ग पछ्याउनुहोस्, उहाँले जे भन्नुभएको छ त्यही गर्नुहोस् र उहाँको वचन अनुसार तपाईँले गर्नुहोस्।
in obeying his word. That is trusting. Yeah. And when I read the Word of God, especially the Gospels, the book of Gospels, what Jesus said. Actually, what Jesus said is quite easy to spot out in the Bible. Most Bibles write it in red color, right? Yeah? Does your Bible also have it in red color?
तपाईँहरूको बाइबलमा रातो लेखेको छ, येशू ख्रीष्टले बोलेको वचनहरूमा रातो लेखिएको हुन्छ है आजभोलि प्राय बाइबलहरूमा है।
Yeah. So when I read the word of Jesus, especially in the Gospels,
अनि त्यसै कारणले येशूले बोलेको कुन हो भनेर छुट्याउन सजिलो हुन्छ त्यो बाइबलमा। अनि जब मैले चाहिँ त्यो बाइबल पढ्छु, जब येशूले भन्नुभएको कुराहरूलाई पढ्छु,
I check myself. Am I doing as he said?
मैले चाहिँ आफूलाई चाहिँ विचार गर्ने गर्छु है, मैले चाहिँ के मैले उहाँले जे भन्नुभएको छ त्यो गरिरहेको छु त होइन, के मैले चाहिँ उहाँले भन्नुभए अनुसार जिरहेको छु भनेर म आफूलाई चाहिँ चेक गर्ने प्रयास गर्छु।
Am I living as he says? I check when he says, be generous, I check, am I being generous?
उहाँले भन्नुभएको छ कि उदारचित्त हो, अनि त्यसरी त्यो पढ्दाखेरि के म चाहिँ उदारचित्त छु त भन्ने कुरामा म आफूलाई चेक गर्छु।
When Jesus said, do not let your good work know what your right hand is doing, let your left hand is doing. I check, am I trumpeting?
Some people, I know they do good things, they will trumpet. I've done this, I've done this. But that's exactly what Jesus said not to do, right?
अनि बाइबलले के भनेको छ, जब तिमीले असल कुरा केही गर्छौ भने दाहिने हातले गर्छ, देब्रे हातले चाहिँ थाहा नपाओस् भने गुप्तमा गर, गुप्तमा हुनुहुने परमेश्वरको निम्ति गर भनिएको छ। कति मानिसले चाहिँ मैले यो गरेँ, मैले यो गरेँ भन्छ, तर जब म परमेश्वरको वचन पढ्छु त्यतिखेर म आफूलाई चेक गर्छु, के म त्यस्तो तरिकाले गरिरहेको छु प्रभुको हिसाबमा,
So I check, have I been doing good deeds quietly?
के मैले चाहिँ गुप्त तरिकाले चाहिँ परमेश्वरको असल कुराहरू गरिरहेको छु त भन्ने कुरा म आफैलाई चेक गर्छु।
You know what it says, you know. So what basically, when I pursue what it says, when I obey what it says, that's becoming like Jesus. I'm imitating him, right?
त्यसै कारणले जब म परमेश्वरको मार्ग खोज्छु, उहाँले जे भन्नुभएको छ म त्यो गर्छु भने त्यो नै परमेश्वरको इच्छा अनुसार गर्नु हो, उहाँ जस्तो हुँदै जानु हो।
And that's how we become intimate with God.
अनि त्यसरी चाहिँ हामी उहाँसँग एकदमै नजिकमा आउन सक्छौँ सम्बन्धमा।
Jesus said, this is what Jesus said, if you love me, you will do what I say. If you love me, you will obey what I say.
अनि येशूले यसरी भन्नुभएको छ, येशूले यसरी भन्नुभएको छ बाइबलमा, यदि तिमीले मलाई प्रेम गर्छौ भने मैले जे भनेको छु त्यो तिमी गर्छौ भनेर भन्नुभएको छ।
You want to be intimate with God, do what he says. तपाईँ प्रभुसँग घनिष्ठ हुन चाहनुहुन्छ, त्यसो चाहनुहुन्छ भने तपाईँले उहाँले जे भन्नुभएको छ त्यही गर्नुहोस्।
So
For example, when Jesus is telling us, forgive, don't take any offenses, forgive.
उदाहरणको लागि हैन, येशू ख्रीष्टले भन्नुभएको छ कुनै पनि चोट नलिऊ तर क्षमा देऊ भनेर भन्नुभएको छ भने क्षमा दिनुहोस्।
But if any one of us keep on taking that offense,
तर यदि हामीमध्ये कोही व्यक्तिहरूले चाहिँ त्यो चोट लिएर राख्छौ भने
yeah, and he says, do not be judgmental, but we have been judgmental in our words, slandering, or gossiping.
अनि अरूको न्याय नगर भनेर भन्दछ हैन, अरूको कुरा नकाट, अरूलाई निन्दा नगर भनेर भन्दछ। तर यदि हामी हाम्रो ओठ जिब्रोद्वारा अरूको निन्दा गर्छौँ, न्याय गर्छौँ अथवा कुरा काट्छौँ भने
What is that? We are not living in his word, right? That is not living in his word.
त्यो गर्नु भनेको के हो त? त्यो गर्नु भनेको के हो त? हामी चाहिँ उहाँले भन्नुभएको कुरामा, उहाँको वचन अनुसार हामी नजिएका हौँ।
So that is not living at his word. That is living at your will.
त्यो चाहिँ परमेश्वरको वचन अनुसार नजिएको उदाहरण हो। त्यो चाहिँ के हो त? हामी आफ्नै इच्छा अनुसार जिइरहेको उदाहरण हो त्यो चाहिँ है।
So even if you're doing really hard work in every areas that you're thinking, whether it's your work, whether it's ministry, or with your family things, no matter how much you're toiling, if you're not doing it at his word,
त्यसै कारणले चाहे तपाईँले जति नै मेहनत गर्नु भइरहेको भए तापनि, चाहे त्यो तपाईँको काममा होस्, चाहे तपाईँको सेवकाईहरूमा किन नहोस् हैन, यदि तपाईँले चाहिँ त्यो मेहनत, कडा मेहनत चाहिँ व्यर्थमा गरिरहनु भएको छ भने,
you are doing it at your will, at your wisdom,
यदि तपाईँले चाहिँ त्यो मेहनत चाहिँ आफ्नै इच्छामा अनि आफ्नै बुद्धिको भरमा परेर गरिरहनु भएको छ भने
you may be toiling in vain. You'll catch nothing.
तपाईँले चाहिँ व्यर्थमा मेहनत गरिरहेको हुन सक्छ है। तपाईँले केही पनि पक्रन नसक्नुहुनेछ।
Yeah, even in ministries. Even in ministries. Yeah, even in ministries, my idea of doing things.
सेवकाईमा पनि मेरो विचार अनुसार गर्ने कुराहरू,
I may try all these different good methods.
अनि मैले हुनसक्छ मैले विभिन्न मेरो नयाँ नयाँ तरिका, राम्रो राम्रो तरिकाहरू अपनाउला त्यो गर्नको लागि।
Oh, yeah, yeah. But I'm not obeying his word.
यदि मैले उहाँको वचनलाई पालन गरेको छुइनँ भने
May catch nothing.
त्यसले चाहिँ त्यसले केही पनि फेला पार्न नसक्ला है।
I'm not doing it in his word, may catch nothing. Yeah.
त्यो हिसाबको मेहनतले केही पनि फेला पार्न सक्दैन।
Yeah. One of the, you know, some people say, oh, then I want to obey his word, but what are his words? What are his commandments?
अनि कति व्यक्तिले भन्नुहुन्छ म चाहिँ परमेश्वरको वचन पालन गर्न चाहन्छु, तर उहाँको आज्ञाहरू के हो त, के हो त उहाँको वचनहरू भनेर भन्न सक्छन् है।
Okay, if you don't have time to read the whole Bible and you want to just know the crux,
यदि तपाईँले चाहिँ हैन पुरै बाइबल पढ्ने तपाईँसँग अहिले समय छैन र तपाईँ चाहिँ के हो त खासमा त्यो भनेर जान्न चाहनुहुन्छ भने, के तपाईँ जान्न चाहनुहुन्छ त?
would you like that? The crux of the commandments of Jesus?
तपाईँले येशू ख्रीष्टको आज्ञाहरू के हो भनिकन जान्न चाहनुहुन्छ?
Okay, you guys are the lazy ones, huh? So that shows you're not hardworking. Yeah?
चाहनुहुन्छ कि नै?
Okay, so actually Jesus already told us the crux of his commandments.
उहाँले हामीलाई चाहिँ उहाँको आज्ञाहरू बताइसक्नु भएको छ है।
Yeah? He said, the summary of the commandment is this: love the Lord your God with all your heart and all your soul, and your mind and strength.
अनि उहाँको आज्ञाको सारांश चाहिँ के छ भन्दा प्रभुलाई तपाईँको सारा हृदय, सारा के अरे सारा समझ र सारा शक्तिले चाहिँ प्रेम गर भनेर भनिएको छ।
And love your neighbors as yourself.
अनि साथसाथै तपाईँको छिमेकीलाई तपाईँले आफूलाई जसरी प्रेम गर्नुहुन्छ त्यसरी नै अरूलाई पनि प्रेम गर भनेर भनिएको छ।
Love others as yourself. All commandments hold unto this.
सबै उहाँको आज्ञा चाहिँ यो आज्ञामा आएर स्थापित हुँदछ है।
Yeah. So love God and love others.
त्यसै कारणले गर्दाखेरि प्रभुलाई प्रेम गर्नुहोस्।
To make it easy for all of us.
सजिलो तरिकाले भन्नुपर्दा प्रभुलाई प्रेम गर्नुहोस् र अरूलाई प्रेम गर्नुहोस्।
It's a summary of God's command.
यो चाहिँ प्रभुको कमान्डमेन्टको आज्ञाको सारांश हो।
Yeah, so for example, we're saying, I love the God, I love God, I love others, and then if we still hold that bitterness, okay, I can tell you, you will catch probably nothing much.
त्यसै कारणले उदाहरणको लागि यदि तपाईँले म प्रभु तपाईँलाई प्रेम गर्छु र अरूलाई पनि प्रेम गर्छु भनेर भन्नुहुन्छ, तर कसै विरुद्ध तपाईँले चोट हृदयमा राखिरहनुहुन्छ भने तपाईँले कुनै पनि प्राण बचाउन सक्नुहुन्न, कुनै पनि आत्मालाई पक्रिनु सक्नुहुन्न तपाईँले।
Probably catch no soul. Yeah. Love, well, he says, love others as yourself, as you love yourself.
अनि वचनले भन्दछ अरूलाई तिमी आफूलाई जसरी प्रेम गर्छौ त्यसरी नै अरूलाई पनि के गर्नु, प्रेम गर्नु।
Yeah. So that means love others with intense interest.
त्यसकारणले चाहिँ अरूलाई कसरी प्रेम गर्नु त एकदमै अत्यन्त रुचिको साथमा उहाँहरूलाई प्रेम गर्नुहोस्।
Intense interest. Yeah, intense love, yeah?
अनि एकदमै अत्यन्त प्रेमको साथमा उहाँहरूलाई प्रेम गर्नुहोस्।
Yeah. You may try all these good ideas, different methods.
तपाईँहरूले विभिन्न यो तरिकाहरू, आइडियाहरू अपनाउनु होला।
But if there is no love,
यदि त्यहाँनिर प्रेम छैन भने,
that intense, genuine interest love,
त्यहाँनिर चाहिँ अत्यन्त रुचिको साथमा गरिएको प्रेम छैन भने
you may not end up catching one soul.
तपाईँले एउटा पनि आत्मालाई तपाईँले पक्रन सक्नुहुने छैन।
So we're going to act in word, in His word.
त्यसै कारणले गर्दा हामी उहाँको वचन अनुसार कार्य गरौँ।
Yeah, also, solving like children issues, family issues.
अनि साथसाथै होइन विभिन्न कुराहरू हाम्रो के अरे नानीहरूमा भएको समस्याको कुराहरू अथवा पारिवारिक समस्याको कुराहरू,
Instead of trying my ideas
ती कुराहरू समाधान गर्ने कुराहरूमा होइन मैले मेरो आफ्नै विचारहरूको प्रयोग गर्नुको साटो
or advices from many other people,
अथवा अरू अरू व्यक्तिहरूको सुझावहरू सुन्नको साटो
like this person tells me this, that person tells me this, and try this and that.
होइन, यो व्यक्तिले मलाई यस्तो भनेको छ, यो व्यक्तिले मलाई यस्तो भनेको छ, अनि त्यो पनि कोसिस गर्यो, त्यो पनि कोसिस गर्यो है।
For example, as for your children issue, instead of all these different ideas of your wisdom and others' advices, just uphold the principles of God in raising your children.
विशेष गरी तपाईँको नानीहरूको समस्याको लागि है तपाईँले यसरी विभिन्न सुझावहरू सुन्नु भन्दाखेरि चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ, राम्रो असल कुरा चाहिँ के हुन्छ भन्दा तपाईँले परमेश्वरले जे शिक्षा दिनुभएको छ परमेश्वरको शिक्षा अनुसार तपाईँको नानीहरूलाई हुर्काउने अनि डोराउने प्रयास गर्नुहोस्।
Yeah, uphold what God said, what God said in raising and guiding them.
परमेश्वरले चाहिँ नानीहरूलाई हुर्काउनमा, उनीहरूलाई बढाउनमा के गर्नुपर्छ भनेर भन्नुभएको छ, त्यो कुराहरूलाई लागू गर्नुहोस्।
So, for example, discipline them.
उदाहरणको लागि उनीहरूलाई अनुशासन देऊ भनेर भनिएको छ जब त्यहाँनिर पापको मामला आउँदछ भने।
When it comes to sin issue. Yeah, but I see a lot of parents doing it the other way around.
तर मैले देख्दछु कि धेरै अभिभावकहरूले चाहिँ ठ्याक्कै उल्टो गरिरहनु भएको हुन्छ।
When it comes to sin issue, when they lie or whatever, they treat it lightly.
जब पापको कुरा आउँदछ अनि नानीहरूले जब ढाँट्छन् होइन, झुट बोल्छन् भने चाहिँ बुवाआमाहरूले के गरिरहेका छन् त, सानो हो भनेर हल्का रूपले लिइरहनु भएको हुन्छ।
Parents treat it lightly. Oh, only child. Yeah? Oh, it's only a child. Maybe they didn't know. When it comes to sin issue, be strict and disciplined.
अनि यो सानो नानी हो, उसलाई थाहा छैन भनेर छोडिरहेका हुन्छ। तर यदि पापको मामला हो भने एकदमै कडा साथमा अनुशासन गर्नुहोस्।
Then when it comes to not sin issue, I see some parents really discipline hard, like when they get bad mark at school.
तर जब यो पापको समस्या,
When they don't get good marks at school, they really discipline.
पापको मामिला हुँदैन है, पापको मामिला नभएको ठाउँमा ठिक्क उल्टो झन् बेसी एकदमै अनुशासन दिइरहेको छ, कडा उनीहरूलाई चाहिँ के गरेर पनिसमेन्ट दिइरहेका हुन्छन्।
Wow.
जस्तै मानिलिउँ
They do everything. They get math tutor, they do well. Oh, make sure they do well, yeah?
अनि मार्क्सहरू कम्ती ल्याएको खण्डमा होइन, स्कुलहरूतिर फेल भएको खण्डमा होइन, त्यतिखेर चाहिँ झन् के गरिरहेको हुन्छ त, एकदमै अनुशासन दिलाइरहेको हुन्छ उनीहरूलाई, अब लाठीहरू पनि लगाइरहेको हुन्छ, किन मार्क्स कम्ती ल्यायो, किन फेल भयो भन्ने कुराहरूमा चाहिँ कडा अनुशासित गरिरहेको हुन्छ।
And discipline maybe hit them. How come you're so bad? Okay, of course we want to raise our children to do well at school.
हो, अवश्य पनि हामी हाम्रो नानीहरूले चाहिँ स्कुलहरूमा पनि उत्तम गर्दै जाओस् भन्ने हामी चाहन्छौँ, त्यो तरिकाले हुर्काउन चाहन्छौँ।
But don't get discipline issue mixed up.
तर अनुशासन गर्ने कुरामा चाहिँ नअल्मलिनुहोस्, कुन कुरामा अनुशासन गर्ने र के गर्ने भन्ने कुरामा।
Yeah? Yeah? When it comes to sin issue, discipline.
तर जब पापको कुरा आउँदछ भने त्यसलाई एकदमै गम्भीर रूपले लिनुहोस् र त्यतिखेर अनुशासित गर्नुहोस्।
Take it seriously. And I trust God, when we raise our children in God's principle, according at His word, what He said, they will rise. They will grow up straight, well, strong, virtues in them.
अनि म भरोसा गर्दछु यदि तपाईँले चाहिँ ती मामिलाहरूलाई याद गरेर नानीहरूलाई अनुशासित गर्नुहुन्छ र परमेश्वरको इच्छा अनुसार, परमेश्वरले दिनुभएको सुझाव अनि परमेश्वरले दिनुभएको तरिका अनुसार तपाईँले नानीहरूलाई हुर्काउनुहुन्छ भने उनीहरू चाहिँ एकदमै असल नानीहरू हुन सक्छन्।
And putting God first in family.
अनि साथसाथै तपाईँको परिवारमा परमेश्वरलाई पहिलो स्थानमा राख्नुहोस्।
In family life. God first in family life.
अनि तपाईँको पारिवारिक जीवनमा परमेश्वरलाई पहिलो स्थानमा राख्नुहोस्।
Okay, this is not a children's seminar, raising children seminar, so I better stop here.
यो चाहिँ नानीहरू कसरी हुर्काउने भन्ने सेमिनारी होइन, त्यसै कारणले यहीँ नै रोकौँ यो कुरालाई है।
Okay. And also solving financial issues also.
अनि साथसाथै तपाईँको अब आर्थिक मामिलाहरू, समस्याहरू समाधान गर्ने कुराहरूमा पनि होइन,
If you're in debt or if you are like whatever financial issues you may have, different complications people have.
यदि तपाईँ चाहिँ अब ऋणमा हुनुहुन्छ अथवा विभिन्न आर्थिक कुराहरूको समस्यामा पर्नुभएको छ भने,
Or if you have a lot of obligations to your families,
अथवा तपाईँको परिवारहरूप्रति धेरै ठुलो जिम्मेवारी छ भने,
instead of trying, what this different person advice and that person advice, instead of trying all these different advices from different people,
त्यस्तो खण्डमा है विभिन्न व्यक्तिहरूले के भन्दछ, यो व्यक्तिले यो, यो व्यक्तिले यो, यो व्यक्तिले त्यो भनेको खण्ड, त्यो एडभाइसहरू उहाँले दिनुभएको सुझावहरू लागू गर्नुको साटोमा,
act at God's word, at His word, at His word.
त्यसको सट्टामा तपाईँ परमेश्वरको वचन अनुसार कार्य गर्नुहोस्।
Yeah, at His word. He says, His word tells us to have an integrity.
परमेश्वरको वचन अनुसारमा कार्य गर्नुहोस्, किनभने उहाँको वचनले के भन्दछ हामीलाई, तिमीहरू चाहिँ एकदम इमान्दारी हो भनेर भनेको छ।
Integrity. The way we earn money, is there integrity or is there compromise and lies involved?
जसरी हामीले पैसाहरू कमाउँदछौँ त्यसमा तिमीहरू इमान्दार हो। के हाम्रो जीवनमा केही सम्झौता गरेका छौँ त?
Are we being generous?
त्यस्तो कुराहरूमा हामीले सम्झौता गरेका छौँ त भन्ने कुराहरू।
Is there a self-control in our spending?
के हाम्रो जीवनमा चाहिँ हामीले खर्च गर्ने कुराहरूमा चाहिँ हामी संयम छौँ त?
Yeah? So if you want to have a financial breakthrough,
यदि तपाईँ चाहिँ आर्थिक समस्यामा छुटकारा चाहनुहुन्छ भने उहाँको वचन अनुसार तपाईँले गर्नुहोस्।
act at His word. Yeah? Tithe.
दशांश ल्याउनुहोस्।
Yeah? So tithing connects our financials to God.
दशांश ल्याउँदाखेरि के हुन्छ भन्दा त्यसले चाहिँ हाम्रो आर्थिक अवस्था र परमेश्वरसँग त जोडिदिन्छ है।
Yeah? Act at His word. Like have a self-control in your spending.
उहाँको वचन अनुसार गर्नुहोस्। तपाईँको खर्चमा, तपाईँको वचनमा तपाईँले संयम हुनुहोस्।
Self-control. Exercise self-control. Yeah? Yeah? And have integrity in the way you earn money.
अनि तपाईँले कमाउने कुरामा पनि तपाईँ इमान्दारी साथमा कमाउनुहोस्।
Don't cheat. Don't lie.
छल गरेर होइन, झुट बोलेर होइन है, तर इमान्दारीता साथ।
Don't compromise. And do you trust God? When we act at His word, okay, there is a breakthrough. You will catch abundantly.
अनि यदि तपाईँले परमेश्वरमाथि भरोसा गर्नुहुन्छ र उहाँको वचन अनुसार तपाईँले कार्य गर्नुहुन्छ भने त्यहाँनिर चाहिँ छुटकारा हुनेछ, त्यहाँनिर अचम्मको काम हुनेछ।
Yeah? Amen? Yeah, amen. Yeah? Yeah, and you can say, I've tried this method, I've tried that method. I've tried, tithing a little bit. I've tried, being generous a little bit. I've tried these different methods that it looks like, God's word.
अब तपाईँले भन्न सक्नुहोला मैले धेरै कुरा गर्ने प्रयास गरेँ होइन, मैले अलिअलि दशांश पनि ल्याएँ, अलिअलि के अरे उदारचित्त भए पनि भएँ, यो कुरा गरेँ त्यो कुरा गरेँ भनेर भन्नुहोला।
I've tried raising my children in a way that, it's good from the Bible.
अनि मैले मेरो नानीहरूलाई चाहिँ बाइबलको असल कुरा अनुसार हुर्काउने प्रयास गरेँ।
I've tried these good methods.
अनि मैले यी धेरै के अरे राम्रा विचारहरू, तरिकाहरू अपनाएँ, तर कतिजनाले भन्नुहुन्छ त्यसले काम गरेन।
But some of us may be saying, but it didn't work. It didn't work. Anyone felt like that? I've tried this method that it's actually from the Bible, but it didn't work.
तपाईँलाई कसैलाई त्यस्तो लागिरहेको छ?
Well, I heard it.
मैले चाहिँ बाइबलको अनुसारमा गर्ने प्रयास गरेँ तर त्यो भएन भनेर त्यस्तो लागिरहेको छ तपाईँहरू कसैलाई?
Yeah, I've tried that and it didn't work.
I've tried good method, it didn't work.
मैले कोसिस त गरेँ, मैले असल तरिकाहरू अपनाउने कोसिस गरेँ तर भएन भनेर लाग्दछ।
Actually, that's what Simon said here. Simon Peter said here.
अनि यहाँनिर सिमोनले पनि त्यही भनेका छन्, Simon पत्रुसले पनि।
He's saying, I've tried, I've tried, I've tried all night.
अनि यहाँनिर उनले भनेका छन् कि मैले रातभरि नै प्रयास गरेँ है, मेहनत गरेँ।
Yeah. You may have tried as a Christian.
हुनसक्छ तपाईँहरू इसाई भइकन तपाईँहरूले पनि कोसिस गर्नुभएको होला।
Yeah. But can I just ask all of us, maybe all of us can ask ourselves this question this morning.
अनि आज यस बिहानी हामी सबैले आफैलाई यो प्रश्न सोधौँ है।
Okay. If you try, I can ask this, did you try? Did I try because it was at his word or because you agreed to that much in your mind? That sounds like a good idea. That makes sense to me. So I try.
तपाईँले चाहिँ आज हामी सबैजनाले चाहिँ यो प्रश्न हामी आफैलाई सोधौँ कि के मैले त्यो हैन जुन कार्यहरू मैले अपनाएँ त्यो उहाँको आज्ञाकारितामा भएर अपनाएँ, या त सुन्नमा राम्रो लागेर म त्यो ठिक हो है भनेर सहमति भएको कारणले मात्रै तपाईँले अपनाउनु भयो त त्यो कार्य।
That sounds like a good advice. It makes sense to me. I agree to that much. And so I try.
त्यो सुन्नमा त राम्रो सुनिन्छ, सुझाव राम्रो होस्, राम्रो सुझाव हो भन्ने हिसाबले तपाईँले त्यो कार्यहरू लागू गर्नुभयो,
Or did you try? Did you try out of obedience?
या तपाईँले चाहिँ आज्ञाकारितामा आएर तपाईँले गर्नुभयो है।
Did you do it out of obedience? Yeah?
यो प्रश्न हामी आफैलाई सोधौँ, बुझ्नुभयो नि यहाँ है? के त म फेरि भन्छु, तपाईँले चाहिँ हैन के यो प्रश्न सोधौँ हामी आफैलाई कि मैले चाहिँ त्यो सुन्नमा राम्रो सुनिएको कारणले गर्दाखेरि चाहिँ अनि म पनि त्योमा सहमत छु भनेको कारणले गर्दा मैले त्यो लागू गरेँ, कि त्यो सुझाव राम्रो हो भनेर मैले लागू गरेँ, या त तपाईँ आज्ञाकारितामा आएर लागू गर्नुभयो।
For example, okay, God said love. So you heard about that advice, so you try. Okay, I'll try because it sounds like a good idea. If I love and show some interest, that person may open up. It makes sense to me, and I try. That one scenario said, and you just love because God said love. So I obey and love. There's a two different things. Do you get it? Do you get it?
यहाँनिर उदाहरण तपाईँहरूलाई दिन चाहन्छु। यहाँनिर दुईटा पिक्चरहरू छ, याद गर्नुहोस् है। प्रभुले के भन्नुभएको छ? प्रेम गर भन्नुभएको छ हैन।
You may look like doing the same thing, but it's very different.
अनि प्रेम गर भन्नुभएको छ परमेश्वरले। अनि तपाईँले सोच्नुहोला प्रेम गर त्यो राम्रो हो, राम्रो सुझाव हो, म पनि प्रेम गर्छु ताकि मैले गरेको प्रेमले गर्दा मान्छेले अलिअलि हृदय खोल्न सकोस्, म उसलाई डोराउन सकूँ भनेर प्रेम गर्नुभयो, या त तपाईँले चाहिँ परमेश्वरले मलाई प्रेम गर्नुभएको छ, प्रेम गर भनेर भन्नुभएको छ भनेर प्रेम गर्नुभयो त। हेर्दामा दुइटै एउटै एउटै देखिन सक्छ, तर यो भिन्न भिन्नै अवस्थाहरू हो है।
Yeah.
के कारणले प्रेम गर्नुभयो?
At His word, it's just simple heart of obedience.
यो चाहिँ उहाँको वचन अनुसार भन्नाले चाहिँ त्यो चाहिँ हाम्रो आज्ञाकारिताको त्यो साधारण हृदय हो।
Doing what He says. Not only doing after we process it in mind and say, I agree to that.
न हामीले चाहिँ हाम्रो दिमागमा घुमाएर एकछिन खेलाएर यो चाहिँ राम्रो सुझाव छ है भनेर पालन गर्ने होइन, तर आज्ञाकारिता साथमा जे भन्नुभएको छ त्यसलाई हो म पालन गर्छु भनेर पालन गर्नुपर्दछ।
So how do I know whether I am doing it out of obedience, just pure, simple obedience, or am I doing it out of my will? How do I know whether I'm doing it out of obedience or not?
अब कसरी हामीले जान्ने त कि मैले चाहिँ आज्ञाकारितामा आएर गरिरहेको छु वा उहाँको वचन अनुसार आज्ञाकारितामा आएर गरिरहेको छु वा मैले चाहिँ राम्रो सुझाव हो भन्ने हिसाबमा लिएर गरिरहेको छु त भनेर हामीले कसरी जान्ने त?
Okay, now, so this is how you can tell generally.
तपाईँले चाहिँ यो हिसाबले चाहिँ साधारण रूपमा तपाईँले बताउन सक्नुहुन्छ कुन तरिकाले मैले गरिरहेको छु भन्ने कुरा तपाईँले चेक गर्न सक्नुहुन्छ है योबाट।
This is a good checkpoint, good checking point. If you are doing things and you're trying to work out something, you are trying to solve something, you are doing things,
यदि तपाईँले केही कुरा गरिरहनु भएको छ, त्यही केही कुरा सुल्झाउने प्रयासहरू गरिरहनु भएको छ है,
and you feel heavy, burden,
त्यतिखेर तपाईँलाई एकदमै भारीपना महसुस हुन्छ,
you feel burden and heavy,
एकदमै बोझ अनि भारी भएको महसुस हुन्छ भने
that probably means you are doing it out of your own wisdom.
त्यो चाहिँ हैन वास्तवमा के हुन सक्छ त तपाईँले आफ्नै बुद्धिमा भर परेर आफ्नो इच्छा अनुसार गरिरहेको हुन सक्छ।
Why do you feel heavy? Do you know why you feel heavy?
तपाईँलाई किन त्यो भारीपना महसुस भएको तपाईँलाई थाहा छ?
Because you are responsible for that.
किनभने त्यो कुराको पूर्ण जिम्मेवारी तपाईमाथि नै हुँदछ।
When you are responsible for something, you feel heavy loads.
जब तपाईँ आफूमा जिम्मेवारी हुँदछ भने तपाईँले अफकोर्स ओहो भारीपना महसुस गर्नुहुन्छ हैन?
Hard. Yeah. Yeah, probably because you are responsible, you feel heavy. But when you do it out of obedience,
हुनसक्छ तपाईँले आफूमाथि जिम्मेवारी आफ्नो इच्छाले गरेको कारणले, आफूमाथि जिम्मेवारी परेको कारणले गर्दा चाहिँ भारी महसुस भएको होला, तर यदि तपाईँले आज्ञाकारितामा आएर गर्नुहुन्छ भने हामीलाई चाहिँ हल्का महसुस हुँदछ,
we feel light. We feel light. We feel light.
हामीलाई चाहिँ एकदमै हलुको महसुस हुन्छ।
Yeah? When you do it out of at His word, you feel light.
जब तपाईले परमेश्वरको वचन अनुसार गर्नुहुन्छ भने तपाईँले हलुको महसुस गर्नुहुन्छ।
And I think that's probably because the responsibilities is on Jesus, not mine.
त्यो हुन सक्छ हैन, किनभने जिम्मेवारी के हो त? मेरो आफ्नो होइन, तर जिम्मेवारी कहाँ हुन्छ त? प्रभुमाथि हुँदछ।
This is what Jesus said in Matthew 11:28.
Matthew 11:28 येशू ख्रीष्टले यसरी भन्नुभएको छ,
30. Yeah?
हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ।
Amen.
आमेन।
Yeah. Did he say my yoke is heavy?
उहाँले आफ्नो जुवा भारी छ भनेर भन्नुभएको छ यहाँनिर?
China.
छैन।
He said my yoke is
मेरो जुवा के छ भनेर भन्नुभएको छ उहाँले?
light and easy.
हलुको अनि सजिलो छ उहाँको जुवा।
Many come to Jesus heavy laden.
धेरै मानिसहरू त्यो एकदमै भारी बोझको साथमा प्रभुको सामु आउँदछन्।
And this is a kind of a loved verse by many people. Because everyone likes to have an easy yoke.
अनि यो चाहिँ धेरै मानिसहरूले मन पराएको पद हो है, किन भन्दाखेरि चाहिँ मानिसहरू के त विश्राम चाहन्छन्, हल्का हुन चाहन्छन्, अनि धेरै मानिसहरूले रुचाउँदछ यो पदलाई।
Have a rest. Yeah. Yeah. The first verse, very famous. Come to me, famous. I think many of you already heard this verse, verse 28. It says, come to me, all you who labor and heavy laden, and I will give you rest.
अनि यहाँनिर के भनिएको छ त, तपाईँहरू सबैले सुन्नुभएको छ नि त हैन?
Everyone heard? Yeah? Many heard?
हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भन्नुभएको छ प्रभुले।
So people come to Jesus. We come. Many of us probably came to Jesus because you were heavy and you wanted to have a rest.
अनि हामी धेरै मानिसहरू, अनि सायद तपाईँहरू पनि हैन, तपाईँले भारी बोझहरू बोकिरहनु भएको थियो होला, अनि त्योबाट विश्राम पाउनुको लागि येशू ख्रीष्ट कहाँ आउनुभयो हैन?
Correct? So many come to Jesus, but they stop there.
धेरै मानिसहरू येशूका आफ्नो बोझ हल्का गराउनको लागि आउँदछन्, तर उनीहरू त्यही नै 28 पद जुन पढ्यौँ नि हामी, त्यही नै रोकिँदछन् मानिसहरू, 28मा नै रोकिन्छन्।
Stops in verse 28. Stops in verse 28. But did you know there is a verse after that, verse 29?
तपाईँलाई थाहा छ नि हैन, त्यस पछाडि पनि अर्को पद छ।
Okay? It's not just coming to Jesus. Okay, coming to Jesus is you've got to come, yes?
अनि येशू ख्रीष्टमा आउनु मात्रै काफी होइन, हो तपाईँ आउन पर्छ, हो येशू ख्रीष्टको अगाडि आउनुहोस्, तर त्यहाँनिर रोकिने होइन, त्यहाँभन्दा पनि अझै केही छ।
But if you stop there, you don't really have a rest. What did he say? Take my yoke.
अनि यहाँनिर के भन्नुभएको छ येशूले?
Take my yoke.
मेरो जुवा लियो।
Hey, did you get it?
बुझ्नुभयो नि होइन?
Yeah?
यहाँनिर के भन्नुभएको छ त?
Take my yoke.
आए पश्चात त्यति मात्रै नभएर के त, मेरो जुवा लियो।
Yeah? The way to have a rest, that is take a yoke that is light and easy, instead of the heavy one.
विश्राम पाउने तरिका हैन, हल्का अनि विश्राम पाउने तरिका चाहिँ उहाँको जुवा लिनु हो, जुन चाहिँ सजिलो अनि हलुको छ।
It's not just coming to Jesus, but it's about taking his yoke.
उहाँ येशू ख्रीष्टको अगाडि आउनु मात्रै होइन, तर के हो त, हामीले उहाँको जुवा लिनुपर्छ, उहाँको जुवालाई आफैमाथि लिनुपर्छ।
Take his yoke. Okay? If you want to have a rest, you came. Don't stop there. You got to take his yoke.
यदि तपाईँ विश्राम चाहनुहुन्छ र येशूको अगाडि आउनु भएको छ भने त्यतिमा नै नरोकिनुहोस्, तर उहाँको जुवा लिनुहोस्।
And thank God his yoke is light and easy.
अनि प्रभुलाई धन्यवाद होस्, उहाँको जुवा हलुको अनि सजिलो छ।
Amen?
आमेन।
What does that mean, take his yoke? Yoke means trust his word.
येशूको जुवा लिनु भनेर भनिएको के हो त?
Trust and obey.
त्यो भन्नुको मतलब के हो त भन्दा उहाँमाथि भरोसा गर्नु अनि उहाँको आज्ञा पालन गर्नु भनिएको हो।
Take his yoke means take his word.
उहाँको जुवा लिनु भनेको उहाँको वचनलाई लिनु हो,
His word. And learn from him.
अनि उहाँको वचनलाई लिएर उहाँबाट सिक्नु, येशू ख्रीष्टबाट सिक्नु हो।
Learn from Jesus. Learn from Jesus how he obeyed God the Father.
अनि येशू ख्रीष्टबाट सिक्नुहोस् कसरी चाहिँ उहाँले परमेश्वर पिताको आज्ञा पालन गर्नुभएको छ।
Jesus said, learn from me.
अनि उहाँले भन्नुभएको छ, मबाट सिक, मेरो जुवा लिऊ अनि मबाट सिक।
Take my yoke and learn from me. So you want to have a rest? You want to have a light, you feel light and easy?
यदि तपाईँले पनि हैन विश्राम चाहनुहुन्छ, हलुको र अनि सजिलो महसुस गर्नु चाहनुहुन्छ भने
Take his yoke, take his word.
उहाँको जुवा लिनुहोस्, उहाँको वचनलाई लिनुहोस् र अनि उहाँबाट सिक्नुहोस् र अनि उहाँको आज्ञा पालन गर्नुहोस्।
Learn from Jesus how he obeyed. Obedience, many, I don't know, this world has twisted the word obedience into wrong meaning.
अब
But obedience is not a burden, it's a joy. It's meant to be a joy. Amen?
आज्ञाकारितालाई चाहिँ संसारले चाहिँ एकदमै अल्मल्याइदिएको छ, यसलाई भिन्नै बनाइदिएको छ, तर वास्तवमा आज्ञाकारिता भारी छैन। यो आज्ञाकारिता हुनु भनेको चाहिँ के हो त? आनन्दमय कुरा हो। आमेन।
Amen. Because his yoke is light and easy. That is why obedience, taking his yoke, is a joy, not a burden.
किनभने उहाँको जुवा चाहिँ के छ त? हलुको अनि सजिलो छ। अनि हामीले आज्ञा पालन गर्नु भारी होइन, तर आनन्दमय कुरा अनि सजिलो कुरा हो।
Amen?
Amen.
That's why, when we take his yoke, take his word, you will find rest. You will find rest.
त्यसै कारणले जब तपाईँले उहाँको जुवा लिनुहुन्छ, उहाँको वचन अनुसार गर्नुहुन्छ भने तपाईँले चाहिँ विश्राम पाउनुहुन्छ।
You will bear much fruit. You will catch a lot.
तपाईँले प्रशस्त फलहरू फलाउनुहुनेछ, तपाईँले धेरै पक्रन सक्नुहुनेछ।
Just do what he says. Just do.
उहाँले जे भन्नुभएको छ त्यही पालन गर्नुहोस्, उहाँको वचनको आज्ञा पालन गर्नुहोस्,
Obey at his word. Obey at his word. And you will have rest in your soul.
अनि तपाईँले आफ्नो प्राणमा विश्राम पाउनुहुनेछ।
You try to go against it, you disobey and do out of your will, I can tell you, you will have no rest in your soul.
यदि तपाईँले परमेश्वरको वचन विरुद्ध जान चाहनुहुन्छ, आफ्नो इच्छा योजना अनुसार जान चाहनुहुन्छ भने म तपाईँहरूलाई भन्न सक्छु कि तपाईँहरूले कहिले पनि विश्राम पाउन सक्नुहुने छैन, भारी हुनुहुनेछ तपाईँहरू।
Yeah. Yeah, so those who trust in God, that is, do what he says.
त्यसै कारणले जसले प्रभुमाथि भरोसा गर्दछ उनीहरूले चाहिँ परमेश्वरले जे भन्नुभएको छ त्यही लिँदछ, उनीहरूले चाहिँ परमेश्वरको वचन अनुसार गर्दछ।
Take his word. Will catch a lot, will bear a lot of fruit.
अनि उनीहरूले चाहिँ के त प्रशस्त फल फलाउन सक्नेछन् र धेरै पक्रन सक्नेछन्।
So much. So much so that it just the boat started sinking, right? They caught so much.
अनि यति साह्रो धेरै, यति साह्रो धेर कि उनीहरूको के त डुङ्गा पनि डुब्न आँटिरहेको थियो, होइन त?
Yeah?
यति साह्रो धेरै।
Okay, so let me just give you a final example of some of your members. What does it mean to do what he says?
अनि तपाईँहरूलाई एउटा उदाहरण फेरि पनि दिन चाहन्छु।
I don't know what he's saying.
उहाँले उहाँको वचन अनुसार गर्नु भनेको के हो त भनेर तपाईँ जान्न चाहनुहुन्छ भने है,
Okay, the final example, we find it right here in this passage.
अनि फाइनल उदाहरण चाहिँ हामीले यो प्यासेजमा नै भेट्टाउँदछौँ।
Luke, the passage that we read today in Luke chapter 5, verse 4. Yeah, he
4मा के भनेको छ? गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान।
says, Jesus said, launch out into deep
येशूले यहाँ के भनिरहनु भएको छ?
and let down your net for a catch.
गहिरोतिर जाऊ, गहिरोतिर लगेर माछा पक्रनलाई चाहिँ आफ्नो जाल हान।
Okay, you want to do what he's saying? Okay, do this. This is what Jesus is saying.
तपाईँले यदि उहाँले जे भन्नुभएको छ त्यही गर्न चाहनुहुन्छ भने यो गर्नुहोस् तपाईँले।
Launch out into deep.
अनि गहिरोतिर जानुहोस्,
Yeah, go into deep. Go into deep.
गहिराईतिर जानुहोस्,
See, to reach deep area.
गहिरो क्षेत्रहरूमा जानुहोस्।
Yeah, in order for us to reach a deep area, we need to go further, right?
अनि हामीलाई चाहिँ गहिरोमा जानुको लागि हामीलाई अझ अगाडि बढ्नुपर्छ, होइन त?
We need to go further.
है,
Sometimes the Lord will ask you to go out of your comfort zone and go deeper.
कहिलेकाहीँ चाहिँ परमेश्वरले तपाईँलाई चाहिँ होइन, तपाईँको आफ्नो सुविधाको क्षेत्र भन्दा बाहिर जाऊ, अझ गहिरोमा जाऊ भनेर भन्न सक्नुहुन्छ।
Shallow water is comfortable. I can control my legs.
अनि किनारको पानीमा होइन तपाईँहरूले चाहिँ सजिलो हुन्छ, त्यहाँनिर आफ्नो खुट्टालाई कहाँ उठाउँदा पनि सजिलो भइरहेको हुन्छ किनारमा पानीमा, थोरै पानीमा है।
Yeah? But sometimes the Lord will ask you, hey, from that shallow water of comfort zone, go into deep water where you may not feel necessarily comfortable.
तर कहिलेकाहीँ चाहिँ परमेश्वरले के भन्नुहुन्छ त, त्यो चाहिँ नगहिरो पानी, त्यो किनारको पानीबाट तिमी अझ गहिरोमा जाऊ, जहाँ चाहिँ तिमीलाई चाहिँ असुविधा हुन पनि सक्छ, तर त्यहाँ जाऊ भनेर प्रभुले भन्नुहुन्छ।
A good example of going deep is a mission trip.
अनि गहिराईमा जानुको राम्रो उदाहरण, असल उदाहरण चाहिँ के हो त? मिसन ट्रिपमा जानु अनि अझ गहिराईमा जानु।
Yeah, launching deep. Did you know that mission trip is not about doing, but it's about going.
तपाईँलाई थाहा छ नि होइन, Mission trip भन्नाले केही गर्नु होइन, तर मिसन ट्रिपको मतलब के हो त?
It's about going.
जानु हो।
It's It's going outside my comfort zone
मेरो आफ्नो सुविधाको त्यो घेराभन्दा बाहिर जानु हो,
to the area I don't know what is ahead.
जुन क्षेत्रमा जहाँनिर मलाई केही पनि थाहा छैन त्यहाँनिर के छ भन्ने कुरा।
I don't know well that place. I don't know what is going to happen.
मलाई त्यो ठाउँ म त्यति साह्रो जान्दिनँ, होइन?
It is totally outside my control.
त्यहाँ गएर के हुन्छ, त्यहाँ गएर के हुन्छ त्यो पनि मलाई थाहा छैन। त्यो मेरो नियन्त्रणभन्दा बाहिरको कुरा हो, त्यो मैले गरिराख्ने कुरा पनि होइन, होइन?
It's not something I'm used to. Right? Yeah? Yeah, that is exactly about going deep.
त्यो नै गहिराइमा जानुको अर्थ हो है।
Yeah? Yeah. That's why, when we go deep, when we go on a mission trip, when we do the similar thing, we often do similar things when we do mission trips. We do similar drama, songs, praying for people. What we do here, we do it there, right? But
हामी मिसन ट्रिपमा जाँदाखेरि हामीले यहाँ गर्ने जस्तै कुराहरू गरिरहेका हुन्छौँ है, सरी, गरिरहेका हुन्छौँ। यहाँ जस्तै हामीले के गर्छौँ त, होइन, नाचहरू गरिरहेका हुन्छौँ, यहाँको जस्तै भजनहरू गाइरहेका हुन्छौँ, यहाँको जस्तै गरिकन कार्यहरू गरिरहेका हुन्छौँ, नाटकहरू गरिरहेका हुन्छौँ। हामीले जे गर्छौँ त्यस्तै कुरा नै उहाँ गएर गरिरहेका हुन्छौँ मिसन ट्रिपमा।
Do you feel the difference? You saw the difference.
तर भिन्नता यहाँनिर के छ भने,
When we do the similar same thing, there, what we did here, they are a lot more powerful. Yeah, you saw that.
भिन्नता यहाँनिर के छ भन्दा हामीले यहीँ नै गर्ने एउटै खाले कुराहरू जब हामीले त्यहाँ गएर गर्छौँ भने त्यहाँनिर अझ बेसी शक्तिशाली हुँदछ है।
Yeah. Powerful. You saw that too. Those who went to mission trip.
तपाईँहरू जो जो जानुभयो मिसन ट्रिपमा, तपाईँहरूले यो कुरा देखिसक्नु भएको छ।
And some of you thinking, even I can do that. Some of you get surprised. I can do this.
अनि कतिजना तपाईँहरू आफै छक्क पर्नुभयो, अँ मैले पनि यस्तो गर्न सक्छु र भनेर अचम्भित हुनुभएको थियो त्यस्तो बेलामा।
I can heal people. And isn't it true? Those who have been to mission trip, isn't it true when you are there and you see this? Isn't it true that it's joyful? It's not burdensome, right? It's joyful.
अनि जो जो मिसन ट्रिपमा जानुभएको थियो, तपाईँहरू त्यहाँ गएर जब त्यस्तो शक्तिशाली कार्य देख्नुभएको थियो, त्यतिखेर तपाईँलाई भारी महसुस भएको थियो?
When you're doing it, it's joyful.
थिएन नि, होइन? त्यो त आनन्दपूर्ण कुरा थियो नि, होइन?
Was it joyful? Okay, it was joyful. Although, you're eating food that you're not familiar, although you are sleeping place that you are not comfortable, actually it was quite comfortable actually, by the way. The place is not that bad, huh? Yeah, but, still.
तर त्यहाँनिर गएर चाहे तपाईँले चाहिँ सधैँ नखाने कुराहरू खानु परेको भए तापनि, होइन, बस्ने ठाउँहरू त सजिलो नै थियो, तर तपाईँको आफ्नो सुविधाको क्षेत्रबाट बाहिर गएको भए तापनि अझै पनि त्यो के थियो, त्यो आनन्दमय थियो।
It's because that happens because you're not toiling out of your will. You are toiling out of obedience at His word. Just going into deep.
त्यो किन त्यस्तो किन महसुस भएको त?
That's what you did. Just going into deep. Just going.
भारी महसुस नभएर किन हल्का महसुस भएको त, आनन्दमय किन महसुस भएको त भन्दाखेरि चाहिँ किनभने तपाईँ जब मिसन ट्रिपमा जानुहुन्छ त्यतिखेर तपाईँले आफ्नो मेहनतमा, आफ्नो बुद्धिमा भर परेर मेहनत गर्नुहुन्न, तर तपाईँको मेहनत के हुन्छ त, उहाँको वचन अनुसार हुन्छ। उहाँ वचनको पालन गरेर तपाईँले मेहनत गर्नुभएको हुन्छ।
Okay. The Lord may be asking to each one of us to go deep in various ways. Mission trip is one example. But in various ways, He is asking us to go into deep. In various ways.
Mission trip एउटा उदाहरण हो भने परमेश्वरले चाहिँ तपाईँ हामी सबैलाई चाहिँ कुनै विभिन्न क्षेत्रमा चाहिँ गहिराईमा जानु भनेर उहाँले भनिरहनु भएको छ होला।
Yeah. Would you go deep? Leave your comfort zone of shallow water and go deep.
के तपाईँ गहिराईमा जानुहुन्छ? के तपाईँ गहिराईमा जान चाहनुहुन्छ त?
Out of your comfort zone.
तपाईँको आफ्नो सुविधाको क्षेत्रलाई छोडेर के तपाईँ गहिराईमा जान चाहनुहुन्छ त?
Where Jesus is asking you to go.
जहाँ येशू ख्रीष्टले तपाईँलाई भन्नु भइरहेको छ, के त्यहाँ जान तयार हुनुहुन्छ तपाईँ?
Where Jesus is asking you to go. Yeah. This may be in the area of relationships too.
अब यो हुन सक्छ तपाईँको, होइन, सम्बन्धको, वैवाहिक सम्बन्धको विषयमा हुन सक्छ।
Instead of following what many, many people do and they give advice. Oh, if you like somebody, if you feel that chemistry, go for it.
अनि यदि होइन, अरू मानिसहरूले दिएको सुझावहरू अनुसार, होइन, विभिन्न व्यक्तिहरूले गरेको सुझाव अनुसार, उनीहरूले गरेको व्यवहार अनुसार यदि तपाईँलाई त्यसरी जानु मन लाग्छ भने त्यो छुट्टै कुरा हो, होइन?
Yeah. Instead of going into the shallow of water where many people stay,
अनि त्यसरी उनीहरू नगहिरो पानीमा जसरी धेरै मानिसहरू बसिरहेका छन् त्यो तरिकाले गर्नुभन्दा
you choose to go deep,
यदि तपाईँले चाहिँ गहिराईमा जाने छनौट गर्नुहुन्छ भने
where you may not have control over,
जुन ठाउँमा तपाईँको आफ्नो नियन्त्रण नहोला,
but live to Jesus and obey.
तर यदि तपाईँले त्यो क्षेत्रमा गएर गहिराईमा गएर येशू ख्रीष्टमा सबै कुरा छोडिदिनुहुन्छ र उहाँको आज्ञा पालन गर्नुहुन्छ भने, जब म चाइनामा थिएँ
When I was in China, I just got to hear about this young lady in her early 30s.
चाइनामा हुँदा मैले एकजना बहिनीको बारेमा सुन्न पाएँ होइन, जो बहिनी चाहिँ जवान हुनुहुन्थ्यो, 30 वर्षको वरिपरिको हुनुहुन्थ्यो।
Okay, she's single.
अनि उहाँ चाहिँ अविवाहित हुनुहुन्छ।
Hey, it's not Chuyong, yeah? Okay?
चुयङ होइन है,
Not Chuyong, yeah? Chuyong, it's not you. I'm not talking about you, yeah? Yeah?
चुयङ होइन है, चुयङको बारेमा चाहिँ उहाँ चाहिँ 30 वर्षको हाराहारीको हुनुहुन्थ्यो।
Yeah. But Beijing in her 30, okay, she let go of her attraction, a man that she was attracted to.
उहाँले चाहिँ जो व्यक्तिप्रति उहाँ आकर्षित हुनुभएको थियो त्यो व्यक्तिलाई उहाँले के गर्नुभयो त, उहाँ त्यो आकर्षणलाई उहाँले त्याग्नुभयो आफ्नो हृदयबाट है।
Okay? Because when she realized this is not the right man that God wants,
जब उहाँले चाहिँ यो जान्नुभयो कि यो व्यक्ति चाहिँ जो परमेश्वर मेरो जीवनमा चाहनुभएको सही व्यक्ति होइन भन्ने जब उहाँले जान्नुभयो, उहाँले आफ्नो हृदयको त्यो आकर्षणलाई त्याग्नुभयो।
this is not the right man to go forward. Although she physically feels attracted.
चाहे उहाँले चाहिँ शारीरिक रूपमा उहाँप्रति आकर्षित भएको भए तापनि उहाँले त्यो कुरा त्याग्नुभयो।
So what she started doing was when he is there, she will just walk, really away, so she will not see that man. Yeah.
उहाँ चाहिँ एकदमै आकर्षित हुनुहुन्थ्यो उहाँप्रति। त्यसै कारणले त्यो कुराबाट अलग हुनको लागि उहाँले के गर्नुभयो, उहाँले आफ्नो हृदयलाई के अरे सुरक्षित राख्नको लागि बहिनीले के गर्नुभयो भनेपछि जब उहाँ आउनुहुन्थ्यो त्यो व्यक्ति भनेपछि उहाँ त्यहाँबाट हटेर अन्तै जानुहुन्थ्यो, परतिर जानुहुन्थ्यो, ताकि उहाँले चाहिँ देख्न नपरोस् र आकर्षित हुन नपरोस् भनेर उनले आफ्नो हृदयलाई सुरक्षित गर्ने प्रयास गरेका थिए त्यसरी है।
To guard her heart. To guard her heart. Yeah. I mean, things like that in our relationship, and then this is going deep. Yeah, what the world does not do. Yeah.
त्यसरी यो चाहिँ अब सम्बन्धमा भएको कुराहरू हो। यसरी नै हामीले चाहिँ संसारले जे गर्छ त्यो पछ्याउने होइन, तर हामी चाहिँ गहिराइमा जान पर्छ।
Yeah. And when you obey and leave it to God, when you trust God,
अनि त्यसै कारणले जब तपाईँले चाहिँ आएर प्रभुमाथि सबै थोक छोड्नुहुन्छ, राख्नुहुन्छ र प्रभुको आज्ञा पालन गर्नुहुन्छ भने
the relationship issue, the marriage issue becomes light and easy, not burdensome.
चाहे त्यो सम्बन्धको समस्याहरू किन नहोस् होइन, वैवाहिक सम्बन्धभित्रको समस्याहरू किन नहोस्, त्यो पनि तपाईँलाई हलुको हुन जानेछ।
So go deep in obeying God.
त्यसै कारणले गर्दा गहिराइमा जानुहोस्, गहिराइमा जानुहोस्, पूर्ण रूपले प्रभुले जे भन्नुभएको छ त्यो कुरामा गहिराइमा जानुहोस्।
Go all the way. Go deep in obeying all the way in your relationship issues.
अनि तपाईँको वैवाहिक मामिलाको, सम्बन्धको मामिलाको कुराहरूमा चाहिँ एकदमै आज्ञा पालन गरेर गहिराइमा जानुहोस् प्रभुसँग।
Go deep and pursue His way all the way in your financial issue.
गहिराइमा जानुहोस्, आधा मात्रै होइन, आधासम्म मात्रै होइन, तर पूर्ण रूपमा तपाईँ गहिराइमा जानुहोस्।
Even if it's difficult, even if it costs you.
तपाईँको आर्थिक समस्याहरूको मामिलामा किन नहोस्, तपाईँ गहिराइमा जानुहोस् उहाँको आज्ञा पालनको साथमा।
Yeah, go deep.
चाहे त्यसले तपाईँलाई अप्ठ्यारो महसुस किन नहोस्, गहिराइमा जानुहोस् प्रभुको आज्ञा पालन गरेर।
Obey His word all the way in your work issues.
अनि तपाईँको कामहरूको मामिलामा पनि है परमेश्वरको वचन अनुसार गर्नुहोस्, पालन गरेर।
Even in your ministry issues. Amen?
आमेन।
Come on, let us all stand.
आउनुहोस्, हामी हाम्रो स्थानमा उठ्नेछौँ।
Let us all stand before the Lord.
हामी सबैजना उठ्छौँ।
We are standing here before the Lord together.
यसगरी हामी प्रभुको अगाडि हामी सबैजना उभिरहेका छौँ एकसाथमा।
Yeah. I keep reviewing myself on this too.
अनि मैले यो कुरा आफैलाई पनि हेर्ने गर्छु यो कुराहरूमा।
We want to make sure.
अनि हामीले पक्का गर्नुपर्छ यो कुरा।
Yeah. We don't toil in vain.
अनि हामी चाहिँ व्यर्थमा मेहनत गर्न चाहँदैनौँ।
Yeah. And we want to make sure in my life, in every part of my life,
अनि हामीले यो पक्का गर्नुपर्छ कि हाम्रो जीवनको हरेक क्षेत्रमा
I'm obeying, I'm living at His word.
मैले चाहिँ परमेश्वरको आज्ञा पालनको साथमा उहाँको वचन अनुसार गरिरहेको छु।
That is the way.
त्यो नै सही तरिका हो।
And if that is you,
अनि यदि त्यस्तो तपाईँ हुनुहुन्छ भने
yeah, I want to go all the way
म चाहिँ पूर्ण गहिराइमा जान चाहन्छु, उहाँको बाटो पछ्याउनलाई, उहाँको आज्ञा पालन गर्नलाई पूर्ण गहिराइमा पूर्ण रूपले जान चाहन्छु भन्नुहुन्छ भने तपाईँ,
in pursuing His way, obeying His way, obeying His word. I'm going to let go. I'm going to let go of the way that I've been doing, toiling.
मैले जुन तरिकाले आफै गरिरहेको थिएँ, व्यर्थको मेहनत जुन गरिरहेको थिएँ, त्यो कुराहरूलाई म त्याग्न चाहन्छु।
Out of my will, out of my wisdom.
मेरो आफ्नै बुद्धिद्वारा गरिरहेको थिएँ, त्यो कुराहरूलाई म त्याग्न चाहन्छु।
But I'm going to do at His word what He says.
तर म उहाँको वचन अनुसार पालन गर्न चाहन्छु।
If you want that, would you raise your hand?
यदि तपाईँ त्यस्तो व्यक्ति हुनुहुन्छ, त्यो चाहनुहुन्छ भने तपाईँले आफ्नो हात उठाउनुहोस्, तपाईँको निम्ति प्रार्थना गर्नेछु।
Yes, so I can pray for you. Yes, and also so God can see your commitment to it.
तपाईँले हात उठाउनुहोस् ताकि परमेश्वरले पनि तपाईँको प्रतिबद्धता देख्न सक्नु भएको होस् तपाईँको हात उठाइद्वारा।
Okay. You know the hand you're raising?
जुन हात तपाईँले उठाउनु भएको छ
Okay, means something.
त्यसको मतलब छ।
Means you're going to do it.
त्यसको मतलब चाहिँ के हो भन्दा तपाईँले पनि गर्नुपर्छ, तपाईँले पनि गर्नुपर्छ।
You're going to do it. Okay, you can put down your hands.
हात राख्न सक्नुहुन्छ।
It may feel uncomfortable. It may really get you struggle, but you're going to do it.
त्यो तपाईँको लागि असजिलो हुन सक्ला, हैन? तपाईँले केही त्यो गर्नको लागि प्रयासहरू गर्नु पर्ला, तर जब तपाईँले चाहिँ गर्न पर्ने हुन्छ, आज्ञा पालन गर्न पर्ने हुन्छ।
And I have no doubt you will have a breakthrough. You will start bearing fruit.
अनि यदि तपाईँले चाहिँ उहाँको वचन अनुसार असजिलो भए तापनि वचन अनुसार गर्नुहुन्छ भने म तपाईँहरूलाई पक्का गरिकन भन्न सक्छु कि तपाईँले चाहिँ प्रशस्त फल फलाउन सक्नुहुनेछ, तपाईँले चाहिँ धेरै आत्माहरू पक्रिन सक्नुहुनेछ।
You will catch a lot. Only, only, yeah, only if we do what he says at his word.
केवल जब हामीले उहाँले जे भन्नुभएको छ वचन अनुसार त्यो पालन गर्दछौँ भने मात्रै, त्यति मात्रै चाहिएको छ, त्यति मात्रै चाहिएको छ।
That's all it's needed. That's all it's needed. See, it's very light and easy.
उहाँले जे भन्नुभएको छ त्यो पालन गरौँ।
Okay? So let us sing the last song.
आउनुहोस् हामी एक साथमा यो अन्तिम भजनलाई गाउँ, अनि त्यस पछाडि म तपाईँहरूको निम्ति प्रार्थना गर्नेछु।
And after that, I'm going to pray for you, all of you.